आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। तपाईहरुले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सधैँ यस्तै यस्तै भिडियो नछुटाइकन हेर्नको लागि। धेरैजना मेरो भ्युअर्सहरूले मलाई रिक्वेस्ट गर्नुभए अनुसार मैले आज एउटा नयाँ भिडियो बनाउँदै गएको छु। ल्यापटप तथा कम्प्युटरमा नेपालीमा बोलेरै भोइस टाइपिङ कसरी गर्ने त्यो सिकाइदिनु पर्यो, त्यसको ट्युटोरियल ल्याइदिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। कसैले मेल गर्नुभएको थियो, कसैले फोन गर्नुभएको थियो, कसैले कमेन्ट गर्नुभएको थियो। त्यही अनुसार मैले आज टाइम मिलाएर तपाईहरुको ल्यापटप तथा कम्प्युटरमा कसरी भोइस टाइपिङ गर्ने नेपाली, इङ्ग्लिस जुनसुकै भाषामा त्यो सिकाउन गइरहेको छु। तपाईको कम्प्युटरमा सबैभन्दा पहिला गुगल क्रोम चाहिन्छ, क्रोम ब्राउजर। यो क्रोम ब्राउजर छैन भने तपाईले डाउनलोड गर्नुहोला र यो इन्स्टल गर्नुहोस्। त्यही यदि तपाईको कम्प्युटरमा यो क्रोम ब्राउजर छ भने हजुरले सिधै यसलाई ओपन गर्न सक्नुहुन्छ। अनि ओपन गरिसकेपछि हजुरलाई चाहिँ एउटा ऊ चाहिन्छ, हजुरले एउटा टाइप गर्नुहुन्छ docs.google.com, यो भनेको डकुमेन्ट साइट हो। त्यही भएर हजुरले doc.google.com हानेर इन्टर गर्नुहोला। हजुरको सबभन्दा पहिला इन्टरनेट पनि चाहिन्छ है। इन्टरनेट कनेक्ट गर्नुहोला अनि साइट खोल्नुहोला। मैले चाहिँ इन्टरनेट कनेक्ट गर्न बिर्सेछु र अहिले ओपन गर्दैछु। हजुरले यसरी docs.google.com हानेपछि यो तपाईँको डकुमेन्ट साइट खुल्छ, जुन तपाईँको गुगलमा सेभ भएको डकुमेन्टहरू पनि यहाँ देखिन्छ। यसको लागि चाहिँ तपाईँलाई सबभन्दा पहिला गुगल आइडी पनि चाहिन्छ। यो गुगल आइडी हजुरसँग छैन भने हजुरले सुरुमा गुगल आइडी लगइन गर्नुहोला। यदि गुगल आइडी छैन भने गुगल आइडी बनाउनु होला। यदि छ भनेदेखि तपाईँको यो आइडी खोल्नु होला। तपाईँलाई गुगल आइडी भनेको के हो भने तपाईँको त्यो इमेल के, जस्तै मेरो छ नि यहाँनिर cmamohn.ks@gmail.com छ नि, यो मेरो गुगल अकाउन्ट, यो मैले लगइन गरिसकेको छु, त्यही भएर यहाँ सिधै मेरो यो साइट खुल्यो। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ के के डकुमेन्टहरू। यो चाहिँ मेरो यही गुगलमा सेभ भएको डकुमेन्टहरू हो। त्यही भएर तपाईँले अब यहाँनिर एउटा देख्नु लागि ब्ल्याङ्क देख्नुहुन्छ, ब्ल्याङ्क डकुमेन्ट देख्नुहुन्छ यहाँनिर। यसमा क्लिक गर्नुहोला हजुरले सुरुमा। तपाईँले यो ब्ल्याङ्कमा क्लिक गरिसकेपछि एउटा यो डकुमेन्ट साइट खुल्छ। यहाँ तपाईँले विभिन्न कुराहरू टाइपहरू गर्न, विभिन्न कुराहरू मिलाउन मिल्छ यहाँनिर। अनि त्यसपछि तपाईँले यदि भोइस टाइपिङ गर्न खोज्नुभएको भने यहाँनिर टुल्स भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। अनि यतातिर भोइस टाइपिङ भनेको छ, यसमा क्लिक गर्नुहोला। अनि यहाँनिर ल्याङ्ग्वेज छान्नुपर्ने तपाईँले इङ्ग्लिस भनेर छ, यहाँनिर तपाईँले नेपाली राख्नुहोला। तपाईँ इङ्ग्लिसमा हुँदा तपाईँको इङ्ग्लिस टाइप हुन्छ, अब नेपाली राख्नु भने तपाईँको नेपाली टाइप हुन्छ। हेर्नुहोस्, नेपाली राखेँ मैले। अनि हजुरले यो ल्याङ्ग्वेज छानिसकेपछि यहाँनिर तपाईँको एउटा माइक्रोफोनको चिन्ह देख्नुहुन्छ, यो क्लिक टु स्पिक भनेको छ। यहाँनिर जाँदाखेरि तपाईँले यसमा क्लिक गर्नुहोस्, अनि त्यसपछि तपाईँ बोल्नुहोला। तपाईँलाई आवश्यक परेको भोइसहरू बोल्नुहोस्। तपाईँले जे जे बोल्नुहुन्छ त्यो मात्र टाइप हुन्छ। यहाँ मैले तपाईँलाई जे भनिरहेको छु यहाँ त्यही टाइप भइरहेछ, देख्नुभयो नि होइन। अब यहाँनिर तपाईँले अरू के के टाइप गर्न सक्नुहुन्छ, जस्तै अब म भात खान जान्छु, यसरी टाइप हुन्छ, शुद्धै टाइप हुन्छ, कुनै कुनै अशुद्ध भए पनि प्राय सबै शुद्ध नै टाइप हुन्छ। तपाईँले टेन्सन लिनु पर्दैन, सजिलो छ है। यो तपाईँले चाहिँ अब आवश्यक परेको टाइप गर्नुहोस्। अब कहाँ कहाँ तपाईँलाई चाहियो, जस्तै अब तपाईँले माइक्रोसफ्ट वर्डमा चाहिएको भएदेखि माइक्रोसफ्ट वर्डमा लगेर यसलाई कपी गर्नुहोस्, लगेर उहाँ लगेर पेस्ट गरिदिनुहोस्।
तपाईलाई आवश्यक परेको जस्तै अब कोहीसँग च्याट गर्दै हुनुहुन्छ भने तपाईँ लेख्नलाई ढिलो भयो भने चाहिँ यहाँनिर तपाईले भोइस टाइप गर्नुहोस्, कपी लगाएर पेस्ट गर्दै हुन्छ च्याटिङहरूमा पनि। त्यही भएर तपाईले यसको लागि त्यो सजिलो छ। यसै गरी तपाईले गर्नुहोला। तपाईलाई मन पर्यो भने सेयर गर्नुहोला मेरो भिडियो। अनि सधैँ यस खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने, यस्तो कुनै तपाईलाई आवश्यक परेको छ भने कमेन्ट गर्नुहोला, म त्यो खालको भिडियो ल्याउनेछु। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मन पऱ्यो भने सेयर गर्नुहोला भन्दै अहिले म बिदा चाहन्छु। हस् त, बाई बाई।